समाचार मेटेर सत्य मेटिँदैन। कलममाथिको अंकुश लोकतन्त्रमाथिको प्रहा हो। नहि सत्यात् परम बलम, सत्यभन्दा ठुलो शक्ति अर्को छैन। नेपालको संविधानले नागरिकलाई दिएको सबैभन्दा महत्त्वपूर्ण अधिकारमध्ये एक हो सूचनाको अधिकार। यही अधिकारको व्यवहारिक रूप हो स्वतन्त्र प्रेस। प्रेस केवल समाचार प्रकाशन गर्ने माध्यम मात्र होइन, यो लोकतन्त्रको निगरानीकर्ता, सार्वजनिक उत्तरदायित्वको वाहक र नागरिकको आँखा हो। यति बेला सञ्चार क्षेत्रभित्र एउटा गम्भीर बहस जन्मिएको छ। व्यावसायिक समूहसँग सम्बन्धित समाचार प्रकाशित गरेको विषयमा एउटा सञ्चार माध्यम विरुद्ध अदालतमा मुद्दा परेको छ र अदालतबाट दर्जनौं समाचार सामग्री हटाउन तथा प्रकाशन प्रसारण नगर्न अन्तरिम आदेश जारी भएको विषय सार्वजनिक भएको छ। सम्बन्धित सञ्चार माध्यमले उक्त आदेशप्रति असहमति जनाउँदै कानुनी उपचारको बाटो रोज्ने बताएको छ। विवादको मूल प्रश्न कुनै एउटा कम्पनी, कुनै एउटा सञ्चार माध्यम वा कुनै एउटा समाचार मात्र होइन। प्रश्न यो हो, यदि कुनै समाचारप्रति असहमति छ भने त्यसको समाधान समाचार नै हटाउनु हो कि तथ्य र कानुनको परीक्षण गर्नु हो। लोकतान्त्रिक व्यवस्थामा समाचारको जवाब समाचारबाट, आरोपको जवाब प्रमाणबाट र आलोचनाको जवाब पारदर्शिताबाट दिनुपर्छ, किनकि प्रेस स्वतन्त्रताको सार नै प्रश्न गर्ने अधिकारमा आधारित हुन्छ। समाचारमाथि ताला लगाएर जनताको जान्न पाउने अधिकार बन्द गर्न सकिँदैन। सत्यस्य दीपो न नश्यति कदाचन, सत्यको दीपक कहिले निभ्दैन। उक्त प्रकरणमा सञ्चार माध्यमले प्रकाशित गरेका 66वटा समाचार सामग्री एकमुष्ट रूपमा हटाउन आदेश भएको दावी गरिएको छ। ती समाचार मध्ये कतिपय सरकारी अध्ययन, सरकारी निर्णय, राजस्व न्यायाधिकरणको फैसला तथा सरकारी निकायका अभिलेखका आधारमा तयार पारिएका सामग्री समेत रहेको भनिएको छ। यदि कुनै समाचार गलत छ भने त्यसलाई प्रमाणसहित गलत साबित गर्ने, खण्डन प्रकाशित गराउने, क्षतिपूर्ति माग्ने वा कानुनी उपचार खोज्ने प्रशस्त व्यवस्था हाम्रो कानुनमा विद्यमान छन्। तर समाचारको विषयवस्तु, त्यसको प्रमाण र आधारलाई छुट्टा छुट्टै परीक्षण नगरी एकैपटक ठुलो सङ्ख्यामा सामग्री हटाउनु पर्ने अवस्था सिर्जना हुनु आफैमा सार्वजनिक बहसको विषय बन्न सक्छ। झन् कुनै विषयमा राज्यका निकायले अध्ययन गरेको सरकारी अभिलेखमा तथ्य देखिएको वा अर्धन्यायिक निकायले फैसला गरिसकेको विषयबारे रिपोर्टिङ गरिएको सामग्री समेत हटाउनु पर्ने अवस्था किन आयो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। यस्ता प्रश्न उठ्नु अदालतको अपहेलना होइन, लोकतन्त्रमा सार्वजनिक चासोको विषयमाथि हुने स्वाभाविक विमर्श हो। लोकतन्त्रमा प्रश्न अपराध होइन, उत्तरदायित्वको आधार हो। धर्मो रक्षति रक्षितः, धर्म र न्यायको रक्षा गर्नेको रक्षा स्वयं धर्मले गर्छ भने चाहिँ संविधानको धारा 19 ले सञ्चारको हक सुनिश्चित गरेको छ। समाचार प्रकाशन वा प्रसारण हुनु अघि पूर्व सेन्सरसिप गर्न नपाइने संवैधानिक व्यवस्था लोकतान्त्रिक समाजको आधारभूत मूल्य हो। यसको अर्थ पत्रकारिता जे पनि गर्न स्वतन्त्र छ भन्ने होइन। पत्रकारिताले पनि तथ्य, प्रमाण, निष्पक्षता र आचार संहिताको सीमा पालना गर्नै पर्छ। गलत समाचार प्रकाशन भएमा त्यसका लागि कानुनी उत्तरदायित्व पनि वहन गर्नुपर्छ। तर त्यही अर्को पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। पत्रकारितालाई त्रुटि सच्याउने, तथ्य पुष्टि गर्ने वा प्रतिवाद सुन्ने अवसर नै नदिई सामग्री हटाउन बाध्य बनाइने अवस्था सिर्जना भयो भने त्यसले स्वतन्त्र प्रेसको भविष्यबारे चिन्ता उत्पन्न गर्न सक्छ। लोकतन्त्रमा अदालत र प्रेस एकअर्काका प्रतिस्पर्धी होइनन्। दुवै संस्था लोकतान्त्रिक व्यवस्थाका आधार स्तम्भ हुन्। अदालतले कानुनको शासनको रक्षा गर्छ भने प्रेसले सार्वजनिक उत्तरदायित्व सुनिश्चित गर्न सहयोग गर्छ। त्यसैले यी दुई संस्थाबीच सन्तुलन, संयमता र पारस्परिक सम्मान आवश्यक हुन्छ। स्वतन्त्र प्रेस राज्यको शत्रु होइन, सुशासनको ऐना हो। यतो धर्मस्ततो जयः, जहाँ न्याय र धर्म हुन्छ त्यहाँ विजय हुन्छ। नेपालको इतिहास हेर्दा प्रेस स्वतन्त्रता सजिलै प्राप्त भएको अधिकार होइन, अनेक सङ्घर्ष, आन्दोलन र बलिदानपछि प्राप्त भएको उपलब्धि हो। त्यसैले कुनै पनि सरकार, कुनै पनि शक्ति केन्द्र वा कुनै पनि प्रभावशाली समूहले प्रेसमाथि अनावश्यक दबाव सिर्जना गर्ने प्रवृत्ति लोकतान्त्रिक मूल्य अनुकूल मान्न सकिँदैन। सरकार जुनसुकै दलको होस्, शक्ति जसको हातमा होस्, स्वतन्त्र पत्रकारिता लोकतन्त्रको साझा सम्पत्ति हो। प्रेसलाई कमजोर बनाउने प्रयास अन्ततः नागरिकको सूचनाको अधिकार कमजोर बनाउने प्रयास हो। सत्यको खोजी गर्ने पत्रकारलाई चुप लगाएर सुशासन स्थापित हुँदैन। प्रश्न गर्ने कलमलाई डर देखाएर पारदर्शिता बढ्दैन। समाचार हटाएर जनचासो समाप्त हुँदैन। सञ्चार माध्यमले पनि आफ्नो जिम्मेवारी, तथ्यपरकता र व्यावसायिक नैतिकता कायम राख्नुपर्छ। अदालतले पनि संविधानले सुनिश्चित गरेको प्रेस स्वतन्त्रताको व्यापक मर्मलाई सधैँ स्मरण गर्नुपर्छ। राज्यले पनि स्वतन्त्र पत्रकारितालाई लोकतन्त्रको साझेदारको रूपमा हेर्नुपर्छ। आज आवश्यकता कुनै संस्था विशेषको विजय वा पराजय होइन, आवश्यकता विधिको शासन, संवैधानिक मूल्य र नागरिकको जान्न पाउने अधिकारको रक्षा हो। किनकि अन्ततः समाचार मेटेर अभिलेख मेट्न सकिएला, तर सत्य मेट्न सकिँदैन। कलम रोक्न सकिएला, तर प्रश्न रोक्न सकिँदैन। लोकतन्त्रलाई बलियो बनाउने बाटो नियन्त्रण होइन, स्वतन्त्रता हो।